करिब हामीले 10,18,100 मात्रा खोप पायौँ। यो खोप चाहिँ हाम्रो टार्गेट अनुसारले हाम्रो लक्ष्य जनसङ्ख्या पर्साको सबै नागरिक 1 वर्षभन्दा माथिका सबै नागरिकलाई पूर्ण रूपमा हुने भयो भने 12बाट 6वटा स्थानीय तहमा हुने भयो र सम्पूर्ण त्यतिखेर हामी सम्पूर्ण यसमा चाहिँ भएका एभाइलेबल रिसोर्सेसहरूलाई युज गरेर त्यसमा WHO, त्यसमा युनिसेफ, त्यसमा वाटरएड, जपाइगो, नेपाल रेड क्रस लगायत सम्पूर्ण साथीहरू हामीसँग अहिले सँगै हुनुहुन्छ। त्यो सँगसँगै नेपाल सरकारको विभिन्न तहमा भएको सम्पूर्ण कर्मचारीहरू चाहिँ यहाँ हामी आएका छौँ। यसलाई सक्सेस बनाएर घर फर्किने त्यो प्रणका साथ आएका छौँ र सबैतिर हामी मोबिलाइज भएर त्यो क्याम्पेनलाई सक्सेस बनाउँदैछौँ।
यो कम्ती नै हैजा रोगबाट चाहिँ मृत्यु हुने दर रेट चाहिँ जिरै गर्ने, यसबाट चाहिँ मृत्यु हुन नदिनको लागि चाहिँ सबैले प्रयास गर्नुपर्छ भनेर चाहिँ हामी सूचना सम्प्रेषण गर्ने, विभिन्न तहको बैठक गर्ने र त्यो एक खालको एवारनेस क्रिएट गरेर चाहिँ त्यो वातावरण चाहिँ तयार गर्ने र लजिस्टिकहरू जनशक्ति सहितको परिचालन गर्ने काम पनि स्वास्थ्य कार्यालयले गर्यो।
यसको सबैभन्दा प्रतिकार्य काम चाहिँ अहिले तत्कालको लागि खोप नै थियो। यति छिटो चाहिँ खोप व्यवस्थापन हुनु यो धेरै ठुलो काम हो। आज जुन यो अभियान सञ्चालन हुँदैछ त्यो पनि स्वास्थ्यकर्मीहरू 3 दिनभित्रमा सबै तयारी गरेर खोप अभियान आज सञ्चालन हुँदैछ।
म पनि खायो, मेरो छोराछोरी आइथ्यो, त्यो दुईजनालाई पनि मैले खियाइसक्यो। म घर गएपछि म आफ्नो घरमा पनि भन्ने, गाउँ समाजमा पनि भन्ने कि खोप राम्रो हो, सबैजना खाएपछि राम्रो हुन्छ।
अब यो भ्याक्सिन लगाइसकेपछि अरूले पनि मैले जस्तो पीडा चाहिँ भोग्न नपरोस् भनेर सबैलाई काउन्सिलिङहरू चाहिँ हामीले मोटिभेट चाहिँ गरिरहेको छौँ भ्याक्सिनको लागि हैन। जसरी अहिले मोर देन 1600 भन्दा पेसेन्ट चाहिँ एडमिट हुनुभएको छ हैन। धेरैजना चाहिँ अब एकदमै सिरियस भएर कुनै चाहिँ डायलासिसहरू गर्न पुग्नु भएको छ। पछि चाहिँ त्यो केसहरू चाहिँ हुन पाउँदैन भन्ने चाहिँ आशा राखेको छौँ हामीले।
WHO, as you know, has a mandate for supporting the comments on vaccination campaigns, and when it comes to this reactive receiving campaign, we were involved right from the beginning in epidemiological analysis,
operational on the budgetary planning for the government of Nepal. I would say that campaigns like this have been time and again successful in Nepal. Nepal has been leading, and you see the history of the all vaccination campaigns in Nepal. They have been fantastic. I think the credit goes, of course, to the organization that support, but I would not like to take credit away from the government officials, from the last mile health worker. He goes there, sits there, opens the vial and kind of delivers it to the beneficiary. So it couldn't have been possible without their super support to this campaign in such a short time.